यो कुरा मैले अगाडि नै थाहा पाएको, म यो किन्ने नै थिइनँ। मिडियामा प्रचार गर्नलाई सस्तो भयो भन्दैमा बेटर क्वालिटी एउटा सादा फोन हुन्छ। तपाईँ जुन नमस्कार सम्पूर्णमा, तपाईँहरू सबैले देखिसक्नुभयो मेरो अगाडि 4K GoPro छ, जुन चाहिँ अहिले मार्केटमा ट्रेन्डका रूपमा ल्याइएको छ। यसलाई यसरी देखाइराखिएको छ कि मानौ यो चाहिँ 4K camera हो। यो क्यामेरामा लगानी गर्नु उचित छ या छैन, यसमा के के चिजहरू आउँछन्, सबै कुराको आज म विस्तृत जानकारी दिनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिममा यो क्यामेरा किन्दा बेनिफिसियल हुन्छ या हुँदैन, यो क्यामेरा किन्दाखेरि के फाइदा छ र के नोक्सान छ, किन्नुपर्छ या पर्दैन, मेरो पर्सनल ओपिनियन भन्नेछु र मैले के एक्सपिरियन्स गरेँ पनि भन्नेछु। त्यसैले तपाईँ यो किन्ने सोचमा हुनुहुन्छ, किन्ने सोचिरहनु भएको छ या तपाईँ यस विषयमा जिज्ञासा राख्नुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै छेउमा रहेको बेल नोटिफिकेसन दबाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। हामी यसलाई ओपन गरौँ है त। मलाई सबैभन्दा यसको प्रिय लागेको चाहिँ भनेको प्याकेजिङ हेर्नुहोस्। प्याकेजिङ चाहिँ जे जस्तो भए पनि एउटा प्रिमियम लुक दिने खालको छ, भनेको महँगो खाले लुक दिने खालको छ है यसको प्याकेजिङ। यसमा चाहिँ अब यसलाई ओपन गरौँ है त। टक्क गर्दाखेरि यो फोस्टो भयो, यसलाई मैले राख्ने यसरी बक्स आउँछ हो। यो बक्समा के के हुन्छ त, यो बक्समा के के हुन्छ नि तपाईँहरूलाई म देखाउने छु है।
ल एउटा रिमोट कन्ट्रोल हो, यो गोप्रो मेन भइगयो, मेन। त्यसपछि सामने यो आउँछ, यो ठिकै छ, यो आउँछ। त्यसपछि भनेको यो बाइक होल्डरमा आउँछ, बाइकमा राख्ने होल्डर आउँछ, एउटा चार्जर केबल भयो होइन। यो चाहिँ मैले युज गरिसकेको थिएँ, एकचोटि चेक गर्नु, त्यो भएर यस्तो खोलेको छ, यो चार्जर केबल भयो होइन। त्यसपछि भनेको यो रिमोटको यो ह्यान्ड ब्यान्ड यो भइगयो। त्यसपछि भनेको यो टाँस्ने, यो बाइकको हेलमेटमा या केमा लगाउने यो टाँस्ने, कुल यति आउँछ। ल यसलाई छोडिदिउँ है त। Let's see के के छ त। क्यामेराको कुरा गरौँ। क्यामेरा हेर्दा डिसेन्ट छ, यो देख्न सक्नुहुन्छ। यो हेर्दा चाहिँ ठिक ठिकै छ। यो हेर्दा अलिकति क्वालिटी युक्तै छ, हेर्दाखेरि लुक्स पनि त्यस्तोवाला छैन, ओरिजिनल हुन्छ या जुन महँगो हुन्छ नि हो त्योवाला जस्तै देखिन्छ यो हेर्दाखेरि चाहिँ। यो चाहिँ टक्कसँग। तर अब यो पनि ठिक छ। रिमोट पनि मलाई चाहिँ प्रिटी मन पऱ्यो। यो रिमोट चाहिँ डिसेन्ट छ है, यहाँ लाइट पनि बल्छ यो गर्दा फेरि फोटो भिडियो खिच्ने। त्यसपछि चार्जर लो क्वालिटी, यो खासैको ठिक छैन। यो पनि धेरै खतरावाला छैन। यी सबै यो पनि त्यस्तो यो त्यस्तो दरवाला छैन, यो नर्मल्ली भाँचिने या यो त्यत्रो क्वालिटीको छैन। हुन त अब प्राइस पनि कम भएकोले यसमा राम्रो हुनुपर्छ भन्ने नि होइन। यो भइगयो। यो चाहिँ हेलमेटमा लगाउने हो। यो ठिकै खाले छ, यो त्यत्रो साह्रो छैन। यसको यो पनि त्यत्रो खराब क्वालिटी छैन। यी लगभग लगभग यिनको क्वालिटी भनेको एभरेज, एभरेज पनि होइन, लो एभरेज छ। अब सुरु गरौँ, यता भयो सामान। अब मेन हामी यसमा जाउँ है त। गोप्रोको लुक्स पछाडिबाट या अगाडिबाट हेर्दा राम्रो छ, बाहिरबाट हेर्दाखेरि है पिटो सियर। यसको भनेको यो भयो यसको बक्स, बक्स। यसको लुक्सको कुरो गर्नु पर्दाखेरि चाहिँ ठिकै छ होइन, तर फिल चाहिँ यो चिपेस्टवाला फिल छ। फिल भनेको टचवाला गर्दाखेरि चाहिँ यो चिप छ, त्यत्रो धेरै दरवाला पनि छैन है, नर्मल छ, एकदम चिप समात्दै चिप फिल आइहाल्छ, त्यस्तो साह्रो एक्सपेन्सिभवाला छैन। हेर्दाखेरि डिसेन्ट लुक छ, अगाडिबाट हेर्दाखेरि अलिकति लुक छ, पछाडि भने एकदम हेर्दै घटिया लाग्ने छ होइन। लेट्स चाहिँ यसलाई ओपन गरौँ है त। ओपन बटन चाहिँ यहाँ रहेको छ होइन, यसलाई यहाँ थिचौँ है त। यो ओपन भइसकेको छ है। यो यसको अगाडिको पिक्चर क्यामेरा भनेको चाहिँ फोटो क्यामेरा भनेको यसको 16 मेगा पिक्सलको छ भने यसको भिडियो क्यामेरा चाहिँ अब 100को पनि 4Kसम्म भनेको छ। मलाई चाहिँ यो बकवास लाग्यो होइन। 180 प्लस 60 फ्रेम पर सेकेन्डको पनि भनेको छ, त्यो पनि मलाई बकवास लाग्यो, त्यो पनि छैन। यसको पिक्चर क्वालिटी र भिडियोहरू म तपाईँलाई अन्तिममा राखिदिनेछु होइन। यसको ब्याट्री पावर भनेको चाहिँ भनेको चाहिँ यस्तो छ हैन, यो ब्याट्री चाहिँ यस्तो छ। भनेपछि यसको ब्याट्री ब्याकअप भनेको 900 मेगासको भनेको छ, तर मलाई यसको यत्रो धेरै ब्याट्री ब्याकअप चाहिँ मैले पनि पाइनँ हैन। यसको डिसेन्ट भयो भने 1 to 2 आवर्सको ब्याट्री ब्याकअप छ। यसलाई मैले जस्ता तस्तै लगाइदिएँ, त्यो भयो है। अब यसको यो प्ले बटनहरू, यो ओके बटन छ, यो बटनहरू पनि पुरै चिपवाला छ, यो बटन पनि चिपै छ है। यो छ, यो युएसबी, यहाँ एउटा युएसबी लाग्ने छ, एउटा मेमोरी कार्ड लाग्ने छ, एउटा माइक्रो कार्ड लाग्ने छ। युएसबी यी पनि यो एकदम लुजवाला छ, एकदम सेन्सिटिभवाला खाले छ है। यस्तो छ यसको क्वालिटी चाहिँ तपाईँहरूलाई म यहाँबाट चाहिँ सुरुमा देखाउँछु। यसको भिडियोहरू चाहिँ म अन्तिममा राखिदिन्छु है त। यसको भिडियो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। म देखिरहेकोलाई म देखिरहेको छु भने यस्तो छ यसको भिडियो क्वालिटी चाहिँ।
फिचरमा है त। मेन फिचर भनेको चाहिँ यो गोप्रो छ। यसको लुक्स चाहिँ जे होस् हेर्दाखेरि चाहिँ राम्रो देखिने छ कि यो देख्दाखेरि चाहिँ एउटा मैले लो क्वालिटीको किनेर राखेको छु भन्ने फिल आउँदैन। हेर्नुहोस्, तपाईँहरूले नि हेर्न सक्नुहुनेछ। तर यसमा भएका हरेक कुराको क्वालिटी यदि मेरो सजेसन मान्नुहुन्छ या मैले भनेको कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ हुँदैन त तपाईँको विषय हो। तर यसमा 180 पिक्चर जुन भनिएको छ, न त्यसको क्वालिटी छ, न 720 पिक्चरको छ, न 140को जति जति क्वालिटी हुन्छ नि तपाईँले भिडियो हेर्दा या भिडियोमा देख्नुहुन्छ नि त्यति क्वालिटी नै यसमा छैन। तर म एट the and के भन्न चाहन्छु भने यदि तपाईँ यो किन्नुको साथ सादा फोन जुनमा क्यामेरा हुन्छ नि त्यो फोनले बढी क्लियर आउँछ र बढी फोकस हुन्छ। यसमा कुनै पनि कुरा 16 मेगा पिक्सलको फोटो क्यामेरा छ, त्यसले पनि त्यत्रो वर्क गर्दैन, भिडियो क्यामेराको त कुरै छोडिदिनु है। अब अर्को कुरा के रहेको छ भने मैले यो भिडियो अस्ति नै सुट गरिसकेको थिएँ, मैले किनेको लगभग लगभग 6 दिन भयो। तर मैले किन यो भिडियो अपलोड गरिरहेको थिइनँ भने, किन ढिलो भयो भने यो चल्नका लागि ल तपाईँले मान्लियो यो किन्नु पनि भयो, किन्नुभयो, तर तपाईँले जुन मेमोरी कार्ड हाल्नुहुन्छ नि त्यो मेमोरी कार्ड सितिमितिको लिँदैन। हेर्नुहोस्, मेरो 16 जिबीको कार्ड थियो, त्यो लिएन। मैले त्यसपछि 32 जिबीको मेमोरी कार्ड हालेँ, त्यो पनि लिएन। अब 64 जिबीको मेमोरी कार्ड हाल्नुपर्ने भयो, जसको चाहिँ सानोतिनो भर्सन लिँदैन, कपी भर्सन लिँदैन, यसलाई ओरिजिनल चाहियो। ओरिजिनलको प्राइस मार्केटमा कति छ? 2000 लगभग अराउन्ड फिगरमा मान्नुहुन्छ भने 1800सम्म आउँछ। अब उसै त 4000 या 3000 रुपियाँ जतिमा किन्नुभएको छ या 3500, त्यो त गयो गयो। अर्को 2000 म थापै थापै किन गुमाउने, मैले त्यो सोचेँ। हेर्नुहोस्, यसको पिक्चर क्वालिटी चाहिँ म फोनबाट देखाइदिनेछु है। तपाईँहरूलाई त्यो यदि त्यो पनि विश्वास लाग्दैन, मैले चाहिँ यो तपाईँहरूलाई मोर अवेर होस् भनेर हो है। यो कुरा मैले अगाडि नै थाहा पाएको, म यो किन्ने नै थिइनँ। यदि तपाईँ यस्तो कुनै पनि भ्रममा नपरिकन फोके क्यामेरा भनेर नकिन्नु होला, मेरो सजेसनमा चाहिँ नकिन्नु होला। यदि यसको भन्दा बेटर क्वालिटी एउटा सादा फोनको हुन्छ, तपाईँ जुन फोनबाट यो हेरिराख्नु भएको छ त्यो फोनको क्यामेरा यसको भन्दा धेरै बेटर छ। सोसल मिडियामा प्रचार गर्नलाई सस्तो भयो भन्दैमा जे सामानलाई नै बेचिएको छ होला। धेरैजनाले चाहिँ यो अगाडि नै भन्नुहुन्छ यो चाइनिज सामान हो, यसको यस्तो यस्तो हुन्छ, तर प्रायःले 6 महिनाको ग्यारेन्टी दिने, वाटर प्रुफदेखि लिएर 180 जिबी 128 जिबी भन्नेदेखि लिएर सबै कुरो हुन्छ र रिटर्न गर्नुपर्ने कुरामा चाहिँ उहाँहरूले हस हस भनिसिन्छ। त्यही भएर किन्नुभन्दा अगाडि यो भिडियो हेर्नुभयो भने तपाईँले अब के गर्ने भन्ने त पक्कै पनि जान्नुभयो होला। हस् त, धन्यवाद। यदि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै कन्टेन्टहरूका लागि र आउँदो कन्टेन्टहरूका लागि पनि मलाई साथ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।